ठ्याक्कै अहिले नागपञ्चमीको अवसर भएको हुनाले यो विषयमा पनि केही कुरा राखौँ भनेर म यहाँहरू समक्ष उपस्थित भएको छु। नागपञ्चमी सनातन हिन्दू परम्पराको एक अत्यन्त प्राचीन प्रकृति पूजक र सांस्कृतिक पर्व हो। श्रावण शुक्ल पञ्चमीका दिन मनाइने यस पर्वमा नागदेवताको पूजा, आराधना तथा स्मरण गरिन्छ। नागलाई केवल सर्पको रूपमा मात्र नहेरी सनातन परम्पराले भूमि, जल, उर्वरता, वर्षा, प्रकृति, अदृश्य जीवन शक्तिको प्रतीकका रूपमा पनि ग्रहण गरेको छ। त्यसैले नागपञ्चमी मूलत मानिस र प्रकृति बीचको सहअस्तित्व, सम्मान र कृतज्ञताको भाव व्यक्त गर्ने एउटा महान पर्व हो। नेपालमा यस दिन नागको चित्र घरको मूलद्वारमा टाँस्ने, पूजा गर्ने तथा नाग देवतासँग परिवारको सुख, शान्ति र संरक्षणको कामना गर्ने परम्परा छ भन्ने कुरो हामी सबैलाई थाहा नै छ। यस पर्वको ऐतिहासिकता अत्यन्त पुरानो वैदिक पौराणिक परम्परासँग जोडिएको पाइन्छ। महाभारत, पुराणहरू तथा विभिन्न नाग सम्बन्धी आख्यानहरूमा नागवंश र नाग देवताका प्रसङ्गहरू उल्लेखित छन्। शेषनाग, बासुकी, तक्षक, कर्कोटक, पद्म आदि नागहरू सनातन साहित्यमा महत्त्वपूर्ण पात्रका रूपमा आउँदछन्। विशेषतः राजा परीक्षितको मृत्यु, जनमेजयको नागयज्ञ र आस्तिक ऋषिले नागवंशको संरक्षण गरेको कथा नाग परम्परासँग जोडिएको प्रसिद्ध आख्यान हो। यसरी हेर्दा नागपञ्चमी केवल एउटा धार्मिक अनुष्ठान नभई मानव सभ्यता, प्रकृति र जीव जगत बीचको पुरानो सम्बन्धलाई स्मरण गराउने सांस्कृतिक परम्परा पनि हो। नागपञ्चमीको अर्को महत्त्वपूर्ण पक्ष जल र वर्षासँग यसको सम्बन्ध हो। श्रावण महिना वर्षा ऋतुको मध्य भागमा पर्ने भएकाले प्राचीन कृषि प्रधान समाजमा पानी, भूमिगत जलस्रोत, खेतबारी र उर्वरताको विशेष महत्त्व थियो। नागहरू भूमिगत स्थान, पोखरी, कुवा, नदी तथा जलाशयसँग सम्बन्धित मानिन्थे। त्यसैले नागपूजा मार्फत वर्षा पर्याप्त होस्, जमिन उर्वर बनोस्, अन्नबाली राम्रो होस् र प्राकृतिक विपत्तिबाट रक्षा होस् भन्ने सामूहिक कामना गरिन्थ्यो। यस दृष्टिले नागपञ्चमीलाई मानिसले प्रकृतिप्रति व्यक्त गरेको सम्मान र पर्यावरणीय चेतनाको एउटा प्राचीन सांस्कृतिक रूपमा समेत बुझ्न सकिन्छ। आध्यात्मिक दृष्टिले नागपञ्चमी अझ गहिरो अर्थ बोकेको पर्व हो। सनातन दर्शनमा कुण्डलिनी शक्तिलाई कुण्डली मारेको सर्पसँग प्रतीकात्मक रूपमा तुलना गरिन्छ। अर्थात् नाग केवल बाह्य जीव होइन, मानिसभित्र सुप्त अवस्थामा रहेको चेतना, शक्ति र आध्यात्मिक सम्भावनाको प्रतीक समेत बन्न पुग्छ। नागको पूजा गर्नुको एउटा साङ्केतिक अर्थ भय, विष, क्रोध र विनाशकारी प्रवृत्तिलाई नियन्त्रण गरी त्यसै शक्तिलाई संरक्षण, जागरण र कल्याणतर्फ रूपान्तरण गर्नु पनि हो। त्यसैले नागपञ्चमीले बाह्य नागको पूजा मात्र होइन, आफू नै भित्र रहेका शक्ति, प्रकृति र जीवनप्रतिको सम्मान गर्न प्रेरणा दिन्छ। अन्तत नागपञ्चमीलाई धर्म, संस्कृति, पर्यावरण, कृषि, लोकविश्वास र आध्यात्मिक चेतनाको सङ्गमका रूपमा बुझ्न सकिन्छ। आजको वैज्ञानिक युगमा यसको मर्मलाई अझ विवेकपूर्ण ढङ्गले बुझ्नु आवश्यक छ। सर्पलाई अन्धविश्वासका कारण मार्ने होइन, मानव जीवन र पारिस्थितिक प्रणालीमा उसको भूमिकालाई सम्मान गर्ने, प्रकृतिको दोहन गर्ने होइन, सहअस्तित्व कायम गर्ने। यस अर्थमा नागपञ्चमीको वास्तविक सन्देश केवल नागको पूजा गर भन्ने होइन, प्रकृतिमा रहेका प्रत्येक जीव र शक्तिको अस्तित्वलाई सम्मान गर, संरक्षण गर र जीवनसँग सन्तुलित सम्बन्ध कायम गर भन्ने हो। वसुधैव कुटुम्बकम भन्ने हाम्रो सनातनीय मूल मन्त्रलाई हामीले यहाँनिर स्मरण पनि गर्न आवश्यक छ। यही कारणले गर्दा हजारौँ वर्ष पुरानो यो नागपञ्चमीको पर्व आज पनि हाम्रो धार्मिक आस्था मात्र नभई प्रकृति र जीवनप्रतिको कृतज्ञताको सुन्दर अभिव्यक्तिका रूपमा जीवित छ। यहाँहरू सबैलाई थाहा छ, अस्तित्व व्यवस्थापन शास्त्रीय सिद्धान्तलाई प्रयोग गरेर मैले केही वर्ष अगाडि एउटा पञ्चमुखी नागको मूर्ति बनाएको थिएँ। यो नागको मूर्ति र यो नाग अत्यन्त धेरै शक्तिशाली रहेको, यसका उपासकहरू यसलाई पूजा गर्ने अथवा यसलाई स्मरण गर्ने, यसलाई दर्शन गर्न जाने सबैले म समक्ष आफ्नो अवधारणा राख्नु भएको छ। त्यसकारण लोकहितको दृष्टिकोणले सबैको कल्याण होस् भन्ने भावनालाई ध्यानमा राख्दै त्यो नागको फोटोलाई मैले यहाँ प्रस्तुत गरेको छु। हामीले यो नागको फोटोलाई स्मरण, पूजा, उपासना गरेमा यसले हामीलाई धेरै आवश्यकीय ऊर्जा प्रदान गरेर हाम्रो जीवन सहजीकरण बनाउने दिशामा धेरै मद्दत गर्न सक्दछ। ओम नागराजाय नमः।